नमस्कार, सगरमाथा समाचारमा स्वागत छ। म प्रसन्न ढुङ्गाना।
नमस्कार, म मेनुका श्रेष्ठ। सुरुमा मुख्य समाचार।
नेकपा स्थायी कमिटी बैठकमा नेता वामदेव गौतमद्वारा पूरक प्रस्ताव दर्ता, अध्यक्ष द्वयको राजनैतिक प्रतिवेदन अपुरो रहेको जिकिर।
कंग्रेस महासमिति बैठकमा विभिन्न प्रस्तावसहित कोषाध्यक्षको प्रतिवेदन पेश। केही केन्द्रीय सदस्यहरूबाट हिन्दू राष्ट्रको पक्षमा हस्ताक्षर अभियान सुरु।
संसदीय सुनवाई विशेष समितिले प्रधान न्यायाधीशमा सिफारिस चोलेन्द्र शमशेर जबराको सुनवाई प्रक्रिया सुरु, भोलिदेखि उजुरी दिन आह्वान।
दक्षिण पश्चिम चीनको चोङचिङ सहर स्थित एक कोइला खानीमा दुर्घटना, 7 जनाको मृत्यु, 3 जना घाइते।
र Lalitpur Patriots Everest Premier League T20 क्रिकेटको क्वालिफायरमा पुग्यो, भैरवा ग्ल्याडिएटर्स 6 विकेटले पराजित। अब समाचार विस्तारमा। नेपाल कम्युनिस्ट पार्टी नेकपाको स्थायी कमिटी बैठकमा नेता वामदेव गौतमले पूरक प्रस्ताव दर्ता गराएपछि नेकपाको पार्टी पंक्ति अहिले तरंगित बनेको छ। एक व्यक्ति एक पद हुनपर्ने र सरकार र पार्टी सञ्चालनका लागि अध्यक्षको स्पष्ट तर फरक फरक भूमिका हुनुपर्ने गौतमको प्रस्तावमा उल्लेख छ। यसले नेकपाभित्र गम्भीर बहस सुरु भएको छ। श्रीकृष्ण सुवेदीको रिपोर्ट।
नेपाल कम्युनिस्ट पार्टी नेकपाको स्थायी कमिटी बैठकमा सचिवालय सदस्य वामदेव गौतमले लिखित पूरक प्रस्ताव दर्ता गराएपछि नेकपाभित्रको असन्तुष्टि थप छताछुल्ल भएको छ। नेता गौतमको फरक मत सहितको प्रस्तावमा अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल मध्ये एकले सरकार र अर्काले पार्टीका गतिविधि सञ्चालन गर्नुपर्ने उल्लेख छ। तर पनि पार्टी अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले गौतमको प्रस्तावको कटाक्ष गरिरहेका छन्।
म भनिदिन चाहन्छु, नेपालमा अचम्म हुन्छ। दुईटा अध्यक्षको अभ्यास हेर्नुहोस् कसरी अगाडि बढ्छ। संविधानले मिल्दैन, नत्र दुईटा प्रधानमन्त्री पनि हुन बेला नेपाल। तर हाम्रो सङ्कल्प भनेको पावर होइन, हाम्रो सङ्कल्प भनेको अधिकार कब्जा गर्ने होइन, देश बनाउने हो, देशमा रूपान्तरण ल्याउने हो। यसलाई भत्काउँछु भनेर अभ्यास गर्नेहरूलाई म भन्न चाहन्छु, जिन्दगी जान्छ।
गौतम निकट मानिएका नेताहरू भने दुवै अध्यक्ष व्यस्त हुँदा अथवा एक अध्यक्ष फुर्सदिलो हुँदा पार्टीका नियमित गतिविधि सञ्चालनका लागि यस्तो प्रस्ताव ल्याइएको तर्क गर्छन्।
सवाल के हो भने मानौँ न कहिलेकाहीँ दुईटै अध्यक्ष बिजी भएर बैठक नहुन सक्छ, त्यसलाई स्वाभाविक ढङ्गले लिन सकिन्छ। तर कहिलेकाहीँ एउटा अध्यक्ष चाहिँ नै बिजी हुनुहुन्छ, अर्को अध्यक्ष चाहिँ फुर्सदमा हुनुहुन्छ भने अथवा उहाँको समय छ भने बैठक गरे भयो नि त, बैठकलाई किन अल्झाउने? त्यसो भएको हुनाले वामदेव गौतमले पनि भन्न खोज्नुभएको कुरा के हो भने एउटा अध्यक्षले ज्यादा सरकारको काम हेर्नुहोस् पूर्णकालीन हिसाबले, अध्यक्ष छोड्नु भनेर उहाँले भने होइन, अर्को अध्यक्षले ज्यादा पार्टी काम हेर्नुहोस्। यसरी कार्य विभाजन गरेर हामी जाउँ र बैठकहरू नियमित गरौँ भनेर वामदेव गौतमको प्रतिवेदनमा भन्न खोजिया हो।
अध्यक्ष द्वयले स्थायी कमिटी बैठकमा पेश गरेको 22 बुँदे राजनीतिक प्रतिवेदन अपुरो र अधुरो रहेको भन्दै पार्टी क्रियाकलाप ठप्प भएको भन्दै गौतमले 16 बुँदे लिखित प्रस्ताव दर्ता गराएका हुन्। जुन प्रस्तावलाई वरिष्ठ नेताद्वय माधव कुमार नेपाल, झलनाथ खनाल, सचिवालय सदस्य नारायण काजी श्रेष्ठ लगायत स्थायी कमिटी सदस्यले सकारात्मक प्रयास भनेका छन्। त्यसैले पनि गौतमको फरक प्रस्ताव स्थायी कमिटी बैठकको पेचिलो एजेन्डा बनेको छ। नेकपा स्थायी कमिटी बैठकमा सचिवालय बैठकका निर्णय उप छलफल, विधानमा देखिएको त्रुटि सच्याउने र सरकारको कामको समीक्षा हुने नेताहरूले जनाएका छन्। तर अध्यक्ष केपी शर्मा ओली पक्ष नेताहरू भने गौतमको प्रस्तावले पार्टी र सरकार दुवैलाई असहयोग हुने भन्दै अहिले पनि प्रस्तावको प्रतिवाद गर्ने तयारीमा छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन सुरेन्द्र राउतका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।
शनिबारदेखि काठमाडौँमा सुरु भएको नेपाली कंग्रेसको महासमिति बैठकमा पार्टीको संगठन सम्बन्धी प्रस्ताव, आर्थिक प्रस्ताव र कोषाध्यक्षको प्रतिवेदन पेश भएको छ। विधान संशोधन मस्यौदामाथि सहमति गर्न नसकेको कंग्रेसको महासमिति बैठकमा हिन्दू राष्ट्र बनाउने विषयमा समेत हस्ताक्षर अभियान सुरु भएको छ। अमृत राज काफ्लेको रिपोर्ट।
शनिबारदेखि काठमाडौँमा सुरु भएको नेपाली कांग्रेसको महासमिति बैठकमा पार्टीका महामन्त्री डाक्टर शशाङ्क कोइरालाले संगठन सम्बन्धी प्रस्ताव, सहमहामन्त्री डाक्टर प्रकाश शरण महतले आर्थिक प्रस्ताव र कोषाध्यक्ष सीतादेवी यादवले कोषाध्यक्षको प्रतिवेदन पेश गरेका छन्। उनीहरूले प्रस्तुत गरेको प्रस्तावमाथि छलफल गर्नका लागि महासमिति सदस्यहरूलाई 7 प्रदेशको समूहमा विभाजित गरेर छलफल गराउने र उक्त समूहले बुझाउने प्रतिवेदनसहित प्रस्तुत भएका प्रतिवेदनमाथि सोमबारदेखि छलफल गर्ने कांग्रेसले जनाएको छ।
र पार्टीका महासमितिका सदस्यहरूले बोल्ने क्रममा पार्टीको बृहत्तर एकतामा जोड दिनुभएको छ। धेरै साथीहरूले पार्टीको राजनीतिक दस्तावेजलाई थप परिमार्जन गरेर जानुपर्ने, सङ्गठनलाई सुदृढ बनाउनलाई साङ्गठनिक प्रतिवेदन मात्रै होइन, हाम्रो समग्र शैली पनि रूपान्तरित भएर जानुपर्ने कुरामा महासमितिका साथीहरूले जोड दिनुभएको छ। महासमितिको बैठक अत्यन्तै हार्दिकतापूर्वक, सौहार्दतापूर्वक र उत्साहपूर्वक साथीहरूको जाँगरका साथ चलिरहेको छ। आज।
महासमिति बैठकमा पेश गरिने महत्त्वपूर्ण दस्तावेजका रूपमा रहेको विधान संशोधनका मस्यौदामा भने सहमति जुट्न सकेको छैन। मस्यौदामा सहमति जुटेपछि केन्द्रीय समिति बैठकले पारित गरी महासमिति बैठकमा पेश गर्नेछ। महासमिति बैठकमा हिन्दू राष्ट्र बनाउनु पर्ने पक्षमा समेत आवाज उठेको छ। करिब 500 महासमिति सदस्यहरूले हिन्दू राष्ट्र बनाउन कांग्रेसले पहल गर्नुपर्ने र हिन्दू राष्ट्र बनाउने प्रस्ताव महासमिति बैठकमा पेश गर्न दबाब दिन हस्ताक्षर अभियान समेत सुरु भएको छ। सोमबारसम्म सङ्कलन गरिएको हस्ताक्षर पार्टी सभापति शेरबहादुर देउवालाई बुझाउने र महासमिति बैठकको एजेन्डा बनाउने तयारी समेत कांग्रेसका केही नेताहरूले गरेका छन्। बैठकमा 77 जिल्ला र विदेश स्थित जनसम्पर्क समितिका गरी 1700 भन्दा बढी प्रतिनिधि एवं पर्यवेक्षकको सहभागिता छ। पुस 3 गतेसम्म चल्ने महासमिति बैठक मङ्सिर 29 गतेदेखि सुरु भएको हो। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिल्सिनाका साथमा अमृतराज काफ्ले, काठमाडौँ।
संसदीय सुनवाई विशेष समितिले प्रधान न्यायाधीशमा सिफारिस सर्वोच्च अदालतका न्यायाधीश चोलेन्द्र शमशेर जबराको सुनवाई प्रक्रिया सुरु गरेको छ। संसदीय सुनवाई विशेष समितिको आज बिहान सिंहदरबारमा बसेको बैठकले प्रधान न्यायाधीशमा सिफारिस सर्वोच्च अदालतका न्यायाधीश जबरा विरुद्ध उजुरी दिन भोलिदेखि आह्वान गर्ने निर्णय गरेको हो। गत बिहिबार बसेको संवैधानिक परिषदको बैठकले जबरालाई प्रधान न्यायाधीशमा सिफारिस गर्ने निर्णय गर्दै सुनवाई गर्न समितिलाई पत्राचार गरेको थियो। सोही पत्राचारमाथि छलफल गर्दै समितिले भोलिबाट 10 दिनसम्मका लागि सिफारिस जबरा विरुद्ध उजुरी आह्वान गर्ने निर्णय गरेको हो। जबरा विरुद्धको उजुरी सोमबारबाट आह्वान गर्ने निर्णय गरिएको समितिका सभापति लक्ष्मणलाल कर्णले जानकारी दिनुभयो।
10 दिनको हुन्छ। त्यसपछि अर्को हामीले उजुरीवालालाई बोलाउने, उहाँको सुनवाई गर्ने काम गर्छौँ। अहिले 10 दिनको उजुरीको लागि मात्रै हामीले सूचना प्रकाशित गर्ने भन्ने निर्णय गरेका छौँ।
प्रधान न्यायाधीशमा सिफारिस जबरा विरुद्ध आह्वान गरिएको उजुरीको म्याद 10 दिनमा सकिएपछि सो उजुरीको सम्बन्धमा उजुरीकर्तासँग आवश्यक छलफल गर्न पर्ने हुन्छ। सभापति कर्णले उजुरीकर्ताको उजुरी उप छलफल गरेपछि तत्काल प्रधान न्यायाधीशमा सिफारिस जबरासँग सुनवाई हुने पनि स्पष्ट पार्नुभयो। समितिले जबराको सुनवाई चित्त बुझे प्रधान न्यायाधीशमा उहाँको नाम अनुमोदन गर्नेछ। संसदीय सुनवाई विशेष समितिले अनुमोदन गरेपछि जबरालाई राष्ट्रपतिले प्रधान न्यायाधीशमा नियुक्त गर्ने संवैधानिक व्यवस्था छ। प्रतिनिधि सभाका सभामुख कृष्णबहादुर महराले पत्रकारहरूलाई सही समाचार लेख्न आग्रह गर्नुभएको छ। सभामुख महराले पत्रकारहरूमाथि सधैँ प्रतिपक्षको जस्तो व्यवहार गर्ने गरेको आरोप लाग्ने गरेको उल्लेख गर्दै सरकार र संघीय संसदको काममा सहयोगी बन्न पनि आग्रह गर्नुभयो। आज काठमाडौँमा आयोजित संसदीय मामिला पत्रकार समाजको अधिवेशनलाई सम्बोधन गर्दै उहाँले रचनात्मक प्रतिपक्षीय भूमिकामा आउन पनि पत्रकारहरूको ध्यानाकर्षण गराउनुभयो। उहाँले संसदीय मामिला पत्रकारहरूको आवश्यकतालाई आफूले नजिकबाट महसुस गरेको उल्लेख गर्दै सम्बोधन गर्ने आश्वासन पनि दिनुभयो।
एउटा आरोप छ पत्रकारहरूलाई। आरोप के छ भने जहिले पनि प्रतिपक्ष जस्तो भएर मात्रै काम गर्छ। यो मैले यहाँहरूलाई के भन्नु छ भने रचनात्मक प्रतिपक्ष, प्रतिपक्ष त प्रतिपक्ष तर रचनात्मक रूपले भइदिनु म अनुरोध गर्न चाहन्छु। रचनात्मक ढङ्गले सहयोग गर्ने ढङ्गले बदलिने, परिवर्तन गर्ने उद्देश्य राखेर, बदल्ने उद्देश्य राखेर यहाँहरूले आवाज उठाउनुभयो, लेख्नुभयो भनेदेखि त्यो सही पत्रकारिता हुन्छ।
सभामुख महराले संघीय संसदको हिउँदे अधिवेशनले संघ, प्रदेश र स्थानीय तहमा देखिएको कानून सम्बन्धी सबै समस्या समाधान गर्ने विश्वास पनि व्यक्त गर्नुभयो। उहाँले प्रतिनिधि सभा भवन मर्मत संहारका कारण संघीय संसदको हिउँदे अधिवेशन बोलाउने काममा ढिलाइ हुन गएको पनि स्मरण गराउनुभयो।
नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता तथा सांसद योगेश भट्टराईले संसद सचिवालयबाट घर भाडा बापत लिएको 90,000 रुपैयाँ फिर्ता गर्ने घोषणा गर्नुभएको छ। ताप्लेजुङबाट निर्वाचित सांसद भट्टराईले 2074 फागुनदेखि 2075 मङ्सिरसम्म 10 महिनामा लिएको घर भाडा बापतको रकम 90,000 रुपैयाँ फिर्ता लिन संसद सचिवालयलाई आग्रह गर्नुभएको हो। आज विज्ञप्ति जारी गरी भट्टराईले 10 महिनाको 90,000 रुपैयाँ फिर्ता गर्न वा आउने महिनामा प्राप्त हुने पारिश्रमिकमा कट्टा गर्न संघीय संसद सचिवालयलाई भन्नुभएको छ। सांसद भट्टराईले संसद सचिवालयले फारम भराउँदा काठमाडौँमा घर भएको उल्लेख गरे पनि घरबाट लिने सांसदको सूचीमा आफ्नो नाम प्रकाशित हुँदा आश्चर्यमा परेको भन्दै संसद सचिवालयका तर्फबाट अभिलेख व्यवस्थापनमा भएको असावधानीका कारण कमजोरी हुन गएकोमा दुःख पनि व्यक्त गर्नुभएको छ। सूचना तथा संचार प्रविधि मन्त्री गोकुल बास्कोटाले इन्टरनेटको विस्तारसँगै त्यसका विकृतिहरू पनि नियन्त्रण गरिने बताउनु भएको छ। आज काभ्रेको बेथानचोक गाउँपालिकामा PSTM extension telephone सेवाको शुभारम्भ गर्दै मन्त्री बास्कोटाले यसो भन्नुभएको हो। अश्लील साइटहरू 16,000 बन्द भइसकेको र करिब 3 लाख बन्दको तयारी रहेको जानकारी दिनुभयो।
अझै हामी 3 लाख जति साइटहरू बन्द गर्ने तहमा छौँ। जुन कुरा नेपाली समाजलाई मन पर्दैन, हाम्रो समाजले पचाउँदैन, त्यस्ता चिजहरू पनि यसैबाट आउँछन्। त्यसैले यसको फाइदा मात्रै छैन, बेफाइदा छ। ज्ञान गुणका कुराहरू, सिपका कुराहरू, असल चरित्रका कुराहरू यो सर्भिसबाट लिनुहोस् तपाईँहरूले। तपाईँहरू सबैलाई शुभकामना छ।
काभ्रेको बेथानचोक गाउँपालिका स्थित ढुङखर्कमा टेलिफोन सेवाको शुभारम्भ गर्दै मन्त्री बास्कोटाले जहाँ नागरिक त्यहाँ टेलिकमको सेवा रहने बताउनुभयो। नेपाल टेलिकमले हरेक स्थानीय तहमा टेलिफोन सेवा सहितको इन्टरनेटको विस्तार गर्ने जनाएको छ। गोपाल किराँती नेतृत्वको नेकपा माओवादी केन्द्र सरकार विरुद्धको आन्दोलनमा होमिने भएको छ। पार्टीको हालै सम्पन्न केन्द्रीय सचिवालय बैठकले सरकारले धर्मनिरपेक्ष राष्ट्रलाई कमजोर बनाएको, मुलुकलाई परनिर्भरताको बाटोमा धकेलेको आरोप लगाउँदै सरकार विरुद्ध आन्दोलनमा होमिन सबैलाई आह्वान गरेको हो। आज काठमाडौँमा पत्रकार सम्मेलन गरी बैठकका निर्णयहरू सार्वजनिक गर्दै पार्टीका अध्यक्ष किराँतीले धर्मनिरपेक्ष गणतन्त्रलाई कमजोर बनाउने काम सरकारले गरेकाले त्यसका विरुद्ध आन्दोलनमा होमिन आह्वान गर्नु परेको बताउनुभयो। उहाँले राष्ट्रिय स्वाधीनता र आत्मनिर्भरताका साथ मुलुकलाई अघि बढाउन पनि नसकेको भन्दै सरकारको चर्को आलोचना गर्नुभयो।
नेपालका विभिन्न धर्मावलम्बी मध्ये हिन्दू र इसाई बीच भिडन्त गराएर धर्मनिरपेक्ष गणतन्त्रलाई कमजोर बनाउने षड्यन्त्र बनाएको खड्ग ओली प्रचण्ड सरकारको भर्त्सना गरियो। खड्ग ओली प्रचण्ड सरकार बन्दा प्रति व्यक्ति वैदेशिक ऋण 24,000 रहेकोमा 10 महिना नपुग्दै नेपाली नागरिक प्रति व्यक्तिको टाउकोमा 35,000 वैदेशिक ऋण थोपलिएको छ। हाम्रो पार्टी नेपालको राष्ट्रिय स्वाधीनता र आर्थिक आत्मनिर्भरता विरोधी सम्पूर्ण वैदेशिक ऋण खारेजीको माग गर्दछ।
पार्टीले आगामी फागुन 1 गते जनयुद्ध दिवसको अवसर पारेर महाधिवेशन गर्ने तयारी पनि गरेको छ। अध्यक्ष किराँतीले महाधिवेशनको तयारीका लागि यही पुस 11 गतेबाट 25 गतेसम्म सबै प्रदेशको अधिवेशन सम्पन्न गर्ने निर्णय गरिएको पनि बताउनुभयो। सरकारले ल्याएको कर्मचारी समायोजन अध्यादेशप्रति आपत्ति जनाउँदै स्थानीय तह ट्रेड युनियन संहिता आन्दोलन परिचालन समितिले आन्दोलनको घोषणा गरेको छ। समितिले आज काठमाडौँमा पत्रकार सम्मेलन गर्दै अध्यादेशका केही बुँदाप्रति असहमति जनाउँदै ध्यानकर्षण पत्र दिने, धरना दिने र कमल बन्द गर्ने सम्मको आन्दोलनको घोषणा गरेको हो। कर्मचारी समायोजन अध्यादेश 2075 मार्फत पेसागत स्थायित्व र कर्मचारी समायोजनका लागि सबै सेवाबीच समान व्यवहार नभएको समितिको ठहर छ।
सङ्घ प्रदेश रूपान्तरण हुँदैछ, जाँदैछ, त्यस कारण स्थानीयको स्पष्ट धारणा आउनुपर्छ भनिरहँदाखेरि हामीले सुरुदेखि नै यिनै कुराहरू राख्दै आएका छौँ। तर समायोजन गर्यो, समायोजन कसमा गर्यो भने हुनुपर्ने स्थानीय तहमा कार्यरत कर्मचारी समेतको अन्य कर्मचारीको बिचको समानान्तर समायोजन र।
उहाँहरूलाई पनि अनायासमा अहिले रुँदै घर पठाउन पाइँदैन। यो सरकारले नालायकी काम हो। यो नालायकी कामको विरुद्धमा हामीले आन्दोलनको बिगुल फुकेका छौँ। आशा छ तपाईँहरूले यसमा सबै साथीहरूले यो मिडिया मार्फत नेपाल सरकारलाई सचेत गराउनुहुन्छ र अन्त्यमा हामीले भनिसकेका छौँ, हामी यस्तो लडाइँ लडिसकेका छौँ। म अन्त्यमा के भन्छु भने हामी यस्तो लडाइँ लडिसकेका छौँ, स्थानीय तहमा यी विषय सम्बोधन भएर परिपत्र नभएसम्म हाम्रा यी कलमले कुनै ठाउँमा पनि सम्झौता गर्ने छैन।
समितिले आफूहरूका मागका विषयमा दबाब दिन पौष 2 गते स्थानीय तह कार्यालयमा धरना दिने, पौष 3 गते 10 बजेदेखि 12 बजेसम्म कार्यालयमा कलम बन्द गर्ने र पौष 5 देखि 9 गतेसम्म कालोपट्टि बाँधी कलम बन्द गर्ने र त्यसपछि पनि माग सम्बोधन नभए पौष 10 गते थप आन्दोलनको घोषणा गर्ने कार्यक्रम सार्वजनिक गरेको छ। सगरमाथा प्राइम समाचारमा एकैछिन विश्रामपछि लिएर आउनेछौँ। झापाको मेचीनगर 11 स्थित विद्यालय भवन निर्माण 8 वर्षदेखि अलपत्र, ठेकेदार कम्पनी बेपत्ता, सम्बन्धित निकाय मौन। दक्षिण पश्चिम चीनको चोङचिङ सहर स्थित एक कोइला खानीमा दुर्घटना, 7 जनाको मृत्यु, 3 जना घाइते। र Lalitpur Patriots Everest Premier League T20 क्रिकेटको क्वालिफायरमा पुग्यो, भैरवा ग्ल्याडिएटर्स 6 विकेटले पराजित। विश्रामपछि सगरमाथा प्राइम समाचारमा स्वागत छ। अब बाँकी समाचार। झापाको मेचीनगर नगरपालिका 11 मंगली स्थित बलभद्र माध्यमिक विद्यालयको भवन निर्माण कार्य 8 वर्षदेखि अलपत्र छ। सम्बन्धित निकायले समेत चासो नदेखाएका कारण भवनको निर्माण पूरा हुन नसकेको हो। झापाबाट शिशिर चम्लागाईको रिपोर्ट।
झापामा 8 वर्ष अघिबाट निर्माण कार्य सुरु गरिए पनि निर्माण व्यवसायीको चरम लापरवाहीले भवन निर्माण कार्य अझै सम्पन्न हुन सकेको छैन। भारतीय दूतावासको 3 करोड 28 लाख रुपैयाँको अनुदान सहयोगमा तत्कालीन जिल्ला विकास समिति झापाले 2066 सालमा मेचीनगर नगरपालिका 11 मंगली स्थित बलभद्र माध्यमिक विद्यालयको भवन निर्माण कार्य थालेको थियो। काठमाडौँको तुलसीभक्त निर्माण सेवाले 15 महिनामा निर्माण सम्पन्न गर्ने गरी 2 करोड 66 लाख रुपैयाँमा ठेक्का सम्झौता गरेको थियो। सुरुवातमा राम्रै काम गरेको तुलसीभक्त निर्माण सेवा एक वर्षपछि एकाएक गायब भयो। निर्माण कम्पनी गायब भएपछि भवनको निर्माण कार्य ठप्प बनेको हो। त्यसयता भवनको अभावमा विद्यार्थीको संख्या समेत वर्षेनी घट्दो अवस्थामा रहेको विद्यालयका सहायक प्रधानाध्यापक दिपेन्द्र बानियाले बताए।
यहाँका गरिब दुखीका जनताहरूले राम्रोसँग, बालबच्चाहरूले राम्रोसँगले अध्ययन गर्न पाउने भए भन्ने किसिमको एउटा उल्लास पनि थियो र त्यो समयमा हामीले भएका पुराना भवनहरूलाई, यही परिसरभित्रका भवनहरूलाई हटायौँ र त्यस पश्चात त्यो बनेको भवन हालसम्म नहुँदाखेरि अहिले हामीले विशेष गरेर घामको समयमा, पानीको समयमा पनि बडा कष्टकोसँगले अध्यापन गर्नु परेको अवस्था छ।
निर्माणको जिम्मा लिएको कम्पनी बेपत्ता भएसँगै निर्माण स्थलमा थुपारिएका लाखौं मूल्यका निर्माण सामग्री चोरी हुन थालेका छन्। निर्माण जिम्मा लिएको कम्पनी बेपत्ता भएको भन्दै अभिभावकसहित स्थानीय धेरै पटक तत्कालीन जिल्ला विकास समिति लगायत सम्बन्धित निकायहरूमा गएको भए पनि आश्वासन मात्रै पाएको अभिभावकहरू बताउँछन्।
वास्तवमा भन्ने हो भनेदेखि अहिलेको तपाईँको फिलहालको अवस्थामा तपाईँको यहाँका स्थानीय नेताहरू, मेची नगरपालिकाका नेताहरू होइन, तपाईँ हामीलाई सबैलाई थाहा छ कस्ता कस्ता नेताहरू अहिले सरकारमा छन् होइन, कस्ता कस्ता व्यक्तिहरू हिजोदेखि यहाँनिर राजनीति गरिरहेका छन्। ती व्यक्तिहरूले पनि आज यो विद्यालयलाई किन चासो देखाएको छैनन् त भन्दाखेरि यहाँ तपाईँको त्यस्तै चाहिँ अलिकति विशिष्ट नेतासँग जोडिएको कारोबार यो भवनसँग भएको कारणले ती नेताहरूले चासो नदेखाएको चाहिँ हामी खुलेर भन्न सक्ने अवस्था रहेको छ।
निर्माणाधीन भवन समेत गुणस्तरहीन रहेको पाइएको छ। भवनका कतिपय मुख्य पिल्लर, बिम र पर्खाल समेत बाङ्गिएको छ भने निर्माण सम्पन्न भइ नसकी भवनको भित्ताहरू चर्कन थालेका छन्। निर्माणको जिम्मा लिएको तुलसीभक्त निर्माण सेवाले भवन निर्माण बापत तत्कालीन जिल्ला विकास समितिबाट 1 करोड 1 लाख रुपैयाँ भुक्तानी लिइसकेको रेकर्डमा देखिएको छ। सगरमाथा टेलिभिजनका लागि झापाबाट शिशिर चम्लागाईको रिपोर्ट।
विनाशकारी भूकम्पले क्षतिग्रस्त नुवाकोटको साततले दरबार सहित आसपासका धार्मिक तथा ऐतिहासिक सम्पदाको पुनर्निर्माण आगामी मार्चदेखि सुरु हुने भएको छ। राष्ट्र पुनर्निर्माण प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सुशील गेवाली सहितको चिनिया टोलीले आज दरबार र आसपासका संरचनाको अवलोकन गरी पुनर्निर्माणको काम अघि बढाउन करिब 3 महिना लाग्ने बताउनु भएको हो। भूकम्पले क्षति पुगेको नुवाकोटको साततले दरबार तथा दरबार क्षेत्रको पुनर्निर्माणको सम्पूर्ण जिम्मेवारी लिएको चिनिया पक्षले काम सुरु गर्न आवश्यक तयारी पूरा गरे पनि यही समयमा नेपालीका ठूला चाडपर्व परेको र आगामी फेब्रुअरीमा चिनिया लोसार पर्व 1 महिनासम्म मनाइने भएकाले काम सुरु गर्न सन् 2019 को मार्च लाग्ने गेवालीले बताउनुभयो।
फेब्रुअरीमा उहाँहरूको यहाँ हो, फेब्रुअरीमा उहाँहरूको नयाँ वर्ष हो। त्यसले गर्दा अहिले भर्खरै उहाँहरूले भन्नुभएको छ मार्चबाट यो काम चाहिँ सम्पूर्ण रूपमा सबै कामहरू सुरु हुन्छ, पुरानो अवस्थामा बन्छ।
पूर्व राजा पृथ्वीनारायण शाहले नेपाल एकीकरणको क्रममा नुवाकोटमाथि विजय प्राप्त गरे पश्चात काठमाडौँ सहित उपत्यकामा रहेका मल्ल राजाहरूलाई टक्कर दिने उद्देश्यले बनाएको दरबार नौतले भए पनि 1990 सालको भूकम्पले क्षति पुगेपछि 7 तलामा घटाइएको थियो। 2072 सालको भूकम्पले पुरै क्षति पुगेको दरबार अहिले टेको लगाएर अड्याइएको छ। चिनिया पक्षले दरबारसहित दरबार आसपासमा रहेका तुलजा भवानीको मन्दिर, रङमहल, गाडधगर लगायतका करिब एक दर्जन धार्मिक तथा ऐतिहासिक संरचना भूकम्पपछिको पुनर्निर्माण सहयोग कार्यक्रम अन्तर्गत पुनर्निर्माण गर्ने प्रतिबद्धता जनाएको छ। रुकुम पश्चिममा चोरीको आरोपमा एक युवा पक्राउ परेका छन्। पक्राउ पर्नेमा रुकुम पूर्व पुथा उत्तर गंगा गाउँपालिका 5 हुकामका 19 वर्षीय विजय मल्ल रहेका छन्। उनले रुकुम पश्चिम त्रिवेणी गाउँपालिका 3 झुल्टेना स्थित दिल्ली बहादुर खड्काको इलेक्ट्रोनिक पसल र सोही ठाउँकै सङ्गम सुनचाँदी पसल तोडफोड गरी चोरी गरेका हुन्। दुई पसलबाट 2,50,000 बढीको नगद तथा सरसामान चोरी भएको सूचना प्रहरीलाई गएपछि प्रहरीले चोरीमा संलग्न विजय मल्ललाई पक्राउ गरेको हो। जिल्ला प्रहरी कार्यालय रुकुम पश्चिमका प्रहरी नायब उपरीक्षक सुमित खड्काका अनुसार उनको साथबाट प्रहरीले 5,835 नगद, विभिन्न मोबाइल सेट 5 थानसँगै क्यामेरा, रिचार्ज कार्ड, घडी र ताला फोड्न प्रयोग गरिएका सामानहरू पनि बरामद गरिएको छ। यसैबीच रुकुम पश्चिममा आफ्नै गोठमा बाख्रा बाँध्न गएकी एक बालिकाको बलात्कार भएको छ। बलात्कारको अभियोगमा रुकुम पूर्व भूमि गाउँपालिका 9 चुनबाङका 21 वर्षीय मनोज ओलीलाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ गरिएका ओलीलाई जिल्ला प्रहरी कार्यालय रुकुम पश्चिमले आज पत्रकार सम्मेलन गरी सार्वजनिक गर्यो। जिल्ला प्रहरी कार्यालय रुकुम पश्चिमका प्रमुख सहित सुमित खड्काका अनुसार ओलीले सानेभेरी गाउँपालिकाकी 15 वर्षीय बालिकालाई बलात्कार गरेका हुन्। उनी चुनबाङबाट बिहेमा जन्तीका लागि सानीभेरी गाउँपालिकामा पुगेका थिए। पक्राउ परेका ओलीमाथि थप अनुसन्धान भइरहेको र प्रचलित कानून अनुसार कारबाही हुने प्रहरीले जनाएको छ। जनकपुर धाम स्थित रामस्वरूप रामसागर बहुमुखी क्याम्पसका प्रमुख विजयलाल दासलाई कालो मोसो दलिएको छ। व्यवस्थापकीय पक्ष सुधारमा ध्यान नदिएको भन्दै विद्यार्थीहरूले आज दिउँसो क्याम्पस प्रमुख विजयलाल दास कर्णलाई कालो मोसो दलेका हुन्। विद्यार्थीहरूले कर्णलाई कालो मोसो दलेर कार्यकक्षमै थुनेका थिए। क्याम्पसमा पठन पाठनसँगै शौचालयको उचित व्यवस्था नभएको, कक्षा कोठामा व्हाइट बोर्ड, मार्कर जस्तो सामग्रीको कुनै व्यवस्था नभएको, समयमा कक्षा सञ्चालन नभएको लगायतका विषय उठान गरी उनीहरूले सङ्घर्ष गर्दै आएका छन्। माग सम्बोधनका लागि आफूहरूले पटक पटक क्याम्पस प्रशासनलाई अनुरोध गर्दा समेत बेवास्ता गरेकाले आन्दोलनमा उत्रिनु परेको उनीहरूले बताएका छन्।
आइ जाके हमसब कैंपस से अनुप सर से बात केलिए कि सर हमरा सबके कथी तऽ कहै छी तू सब विद्यार्थी के छै, तोरा सब जोरे हम कैला वार्ता करू कहिके, हम अहाँ हमरा लिखी दै छी, अहाँ हमरा जोरे वार्ता नहि करब तऽ ई कतऽसँ होतै। तऽ हमसब जाके कालो मोसो कऽ देलियै।
उनीहरूले बीएससी तथा सीएसआईटी लगायतका कक्षाहरू निरन्तर चल्नुपर्ने, प्रयोगात्मक कक्षा तथा ल्याबको व्यवस्था हुनुपर्ने, पुस्तकालयमा आवश्यक पुस्तक उपलब्ध गराउनुपर्ने लगायतका माग पनि राख्दै आएका छन्। यसअघि विद्यार्थीहरूले पटक पटक धरना दिँदै आएका थिए। क्याम्पस प्रमुखलाई कालो मोसो दलेपछि भएको प्रहरी हस्तक्षेपका क्रममा विद्यार्थी र प्रहरीबीच केही बेर झडप समेत भएको थियो।
वैदेशिक रोजगार विभागले श्रम स्वीकृतिका लागि अनलाइन टोकन प्रणाली लागू गर्दा श्रमिकको समस्या घट्नुको सट्टा झनै बढेको छ। अनलाइनबाट फर्म भरेपछि टोकन प्रणाली लागू गरिएको श्रम स्वीकृति लिने मिति कुर्दा विदेशी कामदारको हवाई टिकट छुट्ने समस्या देखिन थालेको छ। शिखा श्रेष्ठको रिपोर्ट।
वैदेशिक रोजगार कार्यालय ताहचलले श्रम स्वीकृति प्रक्रियालाई व्यवस्थित बनाउन भन्दै टोकन प्रणाली सुरु गरेसँगै श्रमिकहरूको आक्रोश बढेको छ। यही मङ्सिर 16 गतेदेखि टोकन प्रणाली अनुसार नयाँ श्रम स्वीकृति, पुनः श्रम स्वीकृति र कागजात प्रमाणीकरण गर्नका लागि अनलाइनबाट फर्म भरेर टोकनमा तोकिएको मिति र समय अनुसार श्रम स्वीकृति लिन कुर्दा उल्टो हवाई टिकट छुट्ने समस्या भएको हो। रोजगार कार्यालयमा व्यवस्थित प्रणाली नहुँदा विदेश जाने युवाले निकै शास्ति खेप्नु परेको कुरा कुनै नौलो भने होइन। तर व्यक्तिगत श्रम स्वीकृतिका लागि टोकन सिस्टम लगाइए पनि सयौं श्रमिकको तोकिएको उडान छुटेको छ।
अनलाइन फर्म र टोकन प्रणाली व्यवस्थित नबन्दा श्रमिकका निम्ति अव्यवहारिक प्रक्रिया बन्न पुगेको छ।
टोकन सिस्टम सही छैन। यो पहिलाको जो सिस्टम थियो, यो टोकनभन्दा अगाडिको त्यो सिस्टम एकदम राम्रो थियो। अहिले सबै अनलाइन सिस्टम भन्नु भनिरहेको छ। अनलाइन सिस्टमले त हरेक ठाउँमा अनलाइनबाट आउनुपर्ने नि। अनलाइनबाट ठ्याक्क अब त्यो जहाँ जहाँ फार्म भरिन्छ त्यहीँ अनलाइनबाट भइदिने भए त जनताले यस्तो दुःख पनि पाउने थिएन।
लिएर जाने मान्छे टिकट क्यान्सल भयो भने कसले दिन्छ? यहाँबाट दिन्छ, यहाँबाट किन भइरहेको छैन यसरी? किन यो ढिला सुस्ती भइरहेको छ यहाँ?
अनलाइन टोकन प्रणाली अन्तर्गत प्रत्येक दिन 900 जनाले टोकन लिन सक्ने व्यवस्था छ। तर तोकिएको समयमा श्रम सम्बद्ध कर्मचारी घण्टौं हराउने गरेका छन् र यसको असर पनि श्रम बजार जान तयार भएर बसेका श्रमिकले बेहोर्नुपर्ने अवस्था छ। यहाँसम्म कि श्रम कार्यालयमा कर्मचारीको ढिलासुस्ती र लापरवाही विरुद्ध टोकन लिन पुगेकाहरूले नै पटक पटक आन्दोलन गर्नु परेको छ।
भनेर हिँड्नुभएको 2 घन्टा भयो, आउनु भएको छैन। मान्छेहरूको कसैको 10 बजे फ्लाइट छ, कसैको 8 बजे फ्लाइट छ, कसैको भोलिको फ्लाइट छ। टिकट क्यान्सल हुने बेला भइसक्यो साथीहरूको। अनि यस्तो गरेर त कसरी चल्छ यसरी?
यता श्रम कार्यालय सम्बद्ध अधिकारीहरू भने टोकन प्रणालीकै कारण सेवा व्यवस्थित भएको तर्क गरिरहेका छन्। वैदेशिक रोजगारीमा जाने भिसा पाइसकेका कामदारले वैदेशिक रोजगार कार्यालयको वेबसाइटमा गई वैदेशिक रोजगार सूचना व्यवस्थापन प्रणाली अथवा FEMS मा उपलब्ध हुने फारम भरेर श्रम स्वीकृतिका लागि आवेदन दिए सजिलै सेवा पाउने दावी सरकारी कर्मचारीको छ। तर सयौं श्रमिक टिकटमा तोकिएको समय अनुसार श्रम कार्यालय गए पनि कर्मचारीले शास्ति दिन्छन् र एउटा टोकनका निम्ति दिनदिनै धाउनुपर्ने अवस्था छ। यो टोकन प्रणाली व्यवस्थित बनाउन नसक्दा सृजित समस्या सम्बोधन गर्नुपर्ने जिम्मेवार अधिकारीहरू उल्टै श्रमिकलाई दोष देखाएर पन्छिने गरेका छन्।
तर साथीहरू नबुझेर हो अथवा उहाँहरूको के अन्य कारणले हो, जुन दिन भए पनि डेली चाहिँ यहाँ चाहिँ धाउनुहुन्छ। अहिले तपाईँलाई म अनुरोध पनि गर्छु, तपाईँहरू बाहिरका साथीहरू तपाईँ एकचोटि हेर्नुहोस्, त्यहाँ 14 तारिकको साथीहरू बाहिर कुहिरहेको कोही छ कि छैन? सायदै कोही नहोला। आज 14 तारिकका साथीहरू जसको छ उहाँहरू 16, 17, 18 तारिकका साथीहरू पनि हामीले आजै सेवा दिनु पर्यो भन्ने उहाँहरूको माग छ।
सेवाग्राहीका लागि जुन कुनै प्रणाली सरकारले लागू गरे पनि सेवाग्राहीलाई चुस्त सेवा दिन कर्मचारी प्रतिबद्ध हुन जरुरी छ। तर पटक पटक थरी थरीका भ्रष्टाचार, अनियमितता, घुस तथा ढिलासुस्ती जस्ता गुनासो नै गुनासोको चाङमा उभिएको श्रम कार्यालयका कर्मचारी अझै सुध्रिन तयार देखिँदैनन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा जय तामाङका साथ शिखा श्रेष्ठ, काठमाडौँ।
यसै सन्दर्भमा आजको सगरमाथा जनबोलीमा हामीले काठमाडौँको ताहाचलस्थित वैदेशिक रोजगार कार्यालयमा श्रम स्वीकृति लिन पुगेका श्रमिकहरूलाई टोकन प्रणालीले तपाईलाई कस्तो असर पारेको छ भनेर सोधेका थियौँ। हेरौँ उनीहरूको प्रतिक्रिया उनीहरूकै शैलीमा।
त्यो छ नि, मेरो त अहिले 11:30को फ्लाइटै छुटिसक्यो। यो सिस्टम अहिले राम्रो छैन, पहिलाको सिस्टम राम्रो थियो। अहिले अनलाइन सिस्टम भन्छ, अब टोकन भन्छ, टोकन कहिले 20-22 को हालिदिए आउँछ, 13-14को मान्छेको टिकट छ, त्यति कति मान्छेहरू त्यस्तो भइरहेछ।
यो टोकन सिस्टम त चल्दै चल्दैन नि। कि त टोकन दिनु पर्यो फ्लाइटको अघिल्लो दिन, अनि फेरि त्यो टोकन पछाडि छ, टिकटको फ्लाइट अगाडि छ, कसरी हुन्छ त यसरी? त्यो भएर धेरै समस्या छ। हामी त 4-5 दिन भयो।
I came 2 days ago for the Shram, but here is no any rules. Should be here inquiry sector and desk administration, human resource, everything. But here is nothing.
टोकनको डेटले काम गर्दैन, टोकनको डेट के काम? हामीलाई त इमर्जेन्सी छ नि त। अब जस्तै हाम्रो फ्लाइट आज छ भने अब भोलि पर्सि बोलाइदिन्छ के काम? कि पैसा पेल्नु पऱ्यो, पैसा पेले मात्रै बनाइदिने अरे क्या।
चेन्ज हुने मान्छे हुनु पऱ्यो नि त, रेगुलर काम गर्ने मान्छे हुने नि, त्यस्तो खालको हुनु पऱ्यो क्या। वास्तव भने केही छैन। अब बाहिर त्यतिको लाइन भयो होइन, अहिले भित्र आएर यतिको लाइन भयो है। अब मेन भने अब रेगुलर काम हुनु पऱ्यो क्या, यो पाराले हुँदैन त।
यस जनबोलीका प्रायोजक। टिप्परका कारण सडक दुर्घटना बढेको भन्दै 1 नम्बर प्रदेश ट्राफिक प्रहरी कार्यालय इटहरीले टिप्पर सञ्चालनमा आजदेखि कडाई गरेको छ। 1 नम्बर प्रदेश ट्राफिक प्रहरी कार्यालय इटहरीले आजदेखि 1 नम्बर प्रदेश अन्तर्गत रहेका मुख्य राजमार्ग तथा सहायक राजमार्गमा सुरक्षा एवं ट्राफिक आवागमनलाई केन्द्रित गरी बिहान 9 बजेदेखि 11 बजेसम्म र बेलुका 3 बजेदेखि 5 बजेसम्म टिप्पर सञ्चालनमा पूर्ण रूपमा रोक लगाएको छ। निर्माण सामग्री बोक्न प्रयोग हुने सवारी साधनका कारण पछिल्लो समय निकै सडक दुर्घटना बढेको भन्दै ट्राफिक प्रहरीले यस्तो निर्णय गरेको बताएको छ।
पुस 1 गतेदेखि निषेध गरिएको समय सीमाभित्र ट्रिपर 1 नम्बर प्रदेशको कोशी राजमार्ग, पूर्व पश्चिम राजमार्ग तथा भित्री सडकमा समेत सञ्चालनमा रोक लगाइएको छ। पूर्वका व्यस्त सहरहरू विराटनगर, इटहरी, धरान, इनरुवा, धनकुटा, दमक, बिर्तामोड लगायत प्रदेश नम्बर 1 का सहरहरू तथा गाउँका भित्री बाटाहरूमा निषेधित समयमा ट्रिपर चलाउन ट्राफिक प्रहरीले जानकारी दिएको छ। जाडो सुरु भएसँगै तराईका आदिवासी चौधरी, राजवंशी र धिमाल जातिले भक्का बिक्री गर्ने गर्दछन्। जाडो मौसम सुरु भएसँगै पूर्वी नेपालमा स्थानीय आदिवासी समुदायमा लोकप्रिय परिकार भक्काको बिक्री सुरु गर्दै आएका छन्। सुनसरीको इटहरी, खनार, दुहबी, झुम्का, इनरुवा लगायतका विभिन्न स्थानमा अहिले बिहान भक्का खानेहरूको भिड लाग्ने गरेको छ। चामललाई खस्रो पारेर पिसेपछि एउटा बटुकोमा राखेर आगोमा तताइएको पानीको बाफमा पकाइन्छ। स्वास्थ्यका लागि समेत फाइदाजनक भएपछि पछिल्लो समय बिहान चियासँगै भक्का खानेको जमात सुनसरीमा बढ्न थालेको हो। समाचारमा पुनः एकैछिन विश्राम। विश्रामपछि दक्षिण पश्चिम चीनको चङजोङ सहर स्थित एक कोइला खानीमा दुर्घटना, 7 जनाको मृत्यु, 3 जना घाइते। र Lalitpur Patriots Everest Premier League T20 क्रिकेटको क्वालिफायरमा पुग्यो। भैरवा ग्ल्याडिएटर्स 6 विकेटले पराजित।
अब पालो अर्थ समाचारको।
अर्थ समाचारका प्रायोजक।
वर्षेनी व्यापार घाटाको स्थिति विकराल बन्दै गएको छ। देशमा स्थायी सरकार भए पनि स्वदेशी उत्पादन बढ्न नसक्दा व्यापार घाटा झन चुलिँदै गएको हो। स्वदेशी उत्पादनमा वृद्धि र निर्यात बढ्न नसक्ने हो भने व्यापार घाटाको स्थिति झन चुलिने खतरा समेत रहेको छ। बाबुराम तिमिल्सिनाको रिपोर्ट।
आयातमुखी नेपाली बजार र कम निर्यातको स्थितिले गर्दा हरेक वर्ष व्यापार घाटा चोलिँदै गएको छ। देशमा राजनीतिक स्थिरतासँगै सङ्घीयताको कार्यान्वयन हुँदै गए पनि आर्थिक समृद्धिको नारा लगाइरहेको सरकारलाई बढ्दो व्यापार घाटा चुनौतीकै रूपमा देखा परेको हो। चालु आर्थिक वर्षको पहिलो 4 महिनामा देशले 5 खर्ब 13 अर्ब रुपियाँ बराबरको वैदेशिक व्यापारमा 94.3% आयातित व्यापार गरेको छ, जबकि यही अवधिमा 29 अर्ब 28 करोड रुपियाँको सामान अर्थात् 5.7% मात्र निर्यात भएको छ। हरेक वर्ष व्यापार घाटाको स्थिति निराशाजनक देखिएपछि यसले समग्र अर्थतन्त्रलाई नै प्रभाव पारेको छ। देशमा स्थायी सरकार भए पनि आयात र निर्यातको स्थिति सुधार हुन नसक्नु राजनीतिक र प्रशासनिक कमजोरी भएको अर्थविदहरू बताउँछन्। नेपालमा सबैभन्दा बढी आयात हुनेमा पेट्रोलियम पदार्थ रहेको छ। चालु आर्थिक वर्षको पहिलो 4 महिनामा 69 अर्ब 7 करोड 58 लाख 42 हजार रुपियाँ बराबरको पेट्रोलियम पदार्थ नेपाल भित्रिएको छ। यो तथ्याङ्क गत वर्षको यसै अवधिको तुलनामा 68.2%ले बढी हो। दोस्रो धेरै आयात हुने वस्तुमा फलाम तथा फलामजन्य उत्पादन देखिएका छन्। चालु आर्थिक वर्षको 4 महिनामा समग्र निर्यातमा केही सुधार देखिए पनि आयातमा अत्याधिक वृद्धि भएका कारण देशले 4 महिनामा 4 खर्ब 54 अर्ब 47 करोड रुपियाँ व्यापार घाटा बिहोर्नु परेको छ। नेपालको सबैभन्दा बढी व्यापार घाटा छिमेकी देश भारतसँग रहेको छ।
हजुर,
सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिल्सिनाका साथमा बाबुराम तिमिल्सिना, काठमाडौँ।
अब मौसम सम्बन्धी जानकारी।
यस मौसम समाचारका प्रायोजक। यस मौसम समाचारका प्रायोजक।
यो सँगै हामी सगरमाथा प्राइम समाचारको अन्त्यमा छौँ। अन्त्यमा मुख्य समाचार फेरि एकपटक।
नेकपा स्थायी कमिटी बैठकमा नेता वामदेव गौतमद्वारा पूरक प्रस्ताव दर्ता, अध्यक्षद्वयको राजनैतिक प्रतिवेदन अपुरो रहेको जिकिर।
कंग्रेस महासमिति बैठकमा विभिन्न प्रस्तावसहित कोषाध्यक्षको प्रतिवेदन पेश। केही केन्द्रीय सदस्यहरूबाट हिन्दू राष्ट्रको पक्षमा हस्ताक्षर अभियान सुरु।
संसदीय सुनवाई विशेष समितिले प्रधान न्यायाधीशमा सिफारिस चोलेन्द्र शमशेर जबराको सुनवाई प्रक्रिया सुरु, भोलिदेखि उजुरी दिन आह्वान।
दक्षिण पश्चिम चीनको चोङचिङ सहर स्थित एक कोइला खानीमा दुर्घटना, 7 जनाको मृत्यु, 3 जना घाइते।
र Lalitpur Patriots Everest Premier League T20 क्रिकेटको क्वालिफायरमा पुग्यो। भैरहवा ग्लाडिएटर्स 6 विकेटले पराजित।
हवस् त, सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। मोबाइलमा प्ले स्टोर तथा एप स्टोरमा गई सगरमाथा टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।